र मलाई चाहिँ के लाग्यो, अब व्यक्तिगत मेरो धारणा के छ भने त्यहाँ चाहिँ मलाई लाग्छ त्यो गीतसँग समस्या होइन, त्यो हर्क साम्पाङजीको स्वरसँग समस्या छ।
समस्या भएको।
त्यहाँ श्रम गर्ने बेला, त्यहाँ जब ढुङ्गा बोक्थ्यौँ हामी, त्यहाँ जब हामीले बिरुवा रोप्थ्यौँ, त्यति बेलादेखि त्यहाँ गीत बज्थ्यो हाम्रो, त्यसले जुन एउटा ऊर्जा दिन्थ्यो जोसमा होइन, त्यही गीत अब हाम्रो प्रचण्डजीको स्वरमा पनि बजोस्, ओलीजीको पनि, त्यो उहाँले चाहनुहुन्छ भने, किनभने मलाई लाग्छ यो गीतसँग समस्या होइन, गीतसँग समस्या होइन, व्यक्तिगत समस्या, देशभक्तिको गीतहरू होइन, राष्ट्रिय गानहरू, हाम्रो धरानको गीतहरू लगायत होइन, र देशभक्ति राम्रो गीतहरू बस्नुपर्छ, न कि कसैको भक्ति भजन गर्नुपर्छ, के के त्यस्तो खालका। तर म यहाँ आज प्रश्न पार्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनी, जुन हाम्रो आदरणीय जनता छ, जनताले यसको मूल्याङ्कन गर्नुपर्छ, त्यहाँ कस्तो खालको गीत बज्छ?
हेलो, गुड मर्निङ। यतिखेर चाहिँ म टक्कै श्रम संस्कृति पार्टीको कार्यालय आइपुगेको छु र हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय प्रवक्ता सत्य घले हुनुहुन्छ। नमस्कार हजुर। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
काम धमाधम चलिरहेछ?
बिजी नै छ। अब हामी अहिले चुनावको अब तयारी छ।
हजुर।
अहिले अब यो सुनसरी क्षेत्र नम्बर 1 मा पनि अब चुनाव परिचालन समितिको, प्रचार समितिको म अब अध्यक्ष पनि बनाउनु भएको छ, मलाई जिम्मेवारी दिनुभएको छ। त्यही कारणले चाहिँ म घर दैलो भन्दा पनि अरू ठाउँमा यो परिचालन समितिको अध्यक्ष हुन नाताले अरू ठाउँमा म एकदमै बिजी छु।
के छ, कस्तो छ, कस्तो माहौल तातिरहेको छ? श्रम संस्कृति पार्टीले कतिको चाहिँ बहुमत ल्याएर चाहिँ केन्द्रमा पुगेर सरकार गठन गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, हामी त अब यसपालि श्रम संस्कृति सरकार हुन्छ, हामी ढुक्कै नै छौँ। नेपालभरिबाट श्रम संस्कृतिलाई एकदमै बढी माया छ, समर्थन छ।
समर्थन छ भनेपछि प्रसङ्ग अलिकति म कहाँ जान चाहन्छु भने ढिला नगरी जुन विगत हामीले लामो समयसम्म परिश्रम गरेर चाहिँ श्रम संस्कृति पार्क निर्माण गरेका थियौँ, त्यहाँ मेयर साम्पाङको गीत मजाले बज्दै थियो। अहिले चाहिँ उहाँको गीत बज्नलाई निषेधित गरियो रे भन्ने कुरो आयो, के हो यसको बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
अब मैले पनि हिजो त्यो सूचना पाएर म पनि दिउँसो गएको थिएँ।
हजुर।
दिउँसो जाँदा चाहिँ फेरि त्यो गीत बजाइरहेको रहेछ, चलिरहेछ। तर विगत 3 दिनदेखि त पुरानो पेन ड्राइभका गीतहरू नबजाउनु, अब नयाँ गीतहरू, अब यस्तो खालको कुरा रहेछ। र हिजो मैले फेरि कति सामाजिक सञ्जालमा इन्ट्री पनि देखेँ। अहिले जुन हाम्रो आदरणीय कार्यवाहक मेयर साहब हुनुहुन्छ हाम्रो आइन्द्र सर, उहाँको पनि देखेँ, लगायत विभिन्न टिका टिप्पणी देखेँ अरू सामाजिक सञ्जालमा।
हजुर हजुर।
यसले त्यहाँ चाहिँ कस्तो कुरा आयो भने त्यहाँ चाहिँ अब देशभक्तिको गीतहरू होइन, राष्ट्रिय गानहरू, हाम्रो धरानको गीतहरू लगायत होइन, र देशभक्ति राम्रो गीतहरू बस्नुपर्छ, न कि कसैको भक्ति भजन गर्नुपर्छ, के के त्यस्तो खालका।
हो हो।
तर म यहाँ आज प्रश्न पार्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनी, जुन हाम्रो आदरणीय जनता छ, जनताले यसको मूल्याङ्कन गर्नुपर्छ, त्यहाँ कस्तो खालको गीत बज्छ? त्यो भनेको श्रम संस्कृति पार्क भनेको श्रमले बनाएको हाम्रो दाजुभाइ दिदीबहिनीले र विदेशबाट सहयोग पनि गरेर त्यहाँ बनाएको, र त्यहाँ बस्ने गीतहरू यस्तो रमाइलो देशभक्ति गीतहरू छ होइन।
हो हो हो।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्नु लाग्यो देश आज जीवनशैली फेर्दा, श्रम गरौँ नेपाली हो नत्र लजाउने लाज लाग्ने दिन आइसक्यो।
ओहो।
यस्ता मिठा मिठा शब्दको त्यो सन्देशमूलक गीतहरू थियो।
सन्देशमूलक गीतहरू छ होइन?
त्यो श्रम संस्कृति पार्कलाई सुटेबल हुन्छ क्या त्यो गीत।
हो हो।
त्यो गीतमा त्यहाँ मेरो पनि धारणा छ कुनै पार्टीको गीत बज्नु हुँदैन। सत्य घले गुरुङ आज म एउटा केन्द्रीय प्रवक्ता हैसियतले म भन्न चाहन्छु, त्यहाँ कुनै पनि भोटकेमा माटोमा या फिर जय माटो भन्ने यस्तो गीतहरू पनि बजाउनु हुँदैन, यो म छ। तर त्यहाँ जुन पहिलेदेखि बजिरहेको, जुन त्यहाँ श्रम गर्ने बेला, त्यहाँ जब ढुङ्गा बोक्थ्यौँ हामी, त्यहाँ जब हामीले बिरुवा रोप्थ्यौँ, त्यति बेलादेखि त्यहाँ गीत बज्थ्यो हाम्रो, त्यसले जुन एउटा ऊर्जा दिन्थ्यो जोसमा होइन, के घाम पानीले छेक्दैन, पसिनाले छेक्दैन, होइन, श्रम गरौँ नेपाली हो भन्ने यस्ता खालका गीतहरू त्यहाँ बज्दा चाहिँ मलाई लाग्छ त्यो सबै देशभक्ति गीत हो।
हो हो। श्रम गरौँ नेपाली हो। हो।
र म
यदि उहाँले पनि चाह्यो भने देशभक्त गीतहरू उहाँहरूको पनि छ भने बजाउन सकियो नि त।
होइन मैले भन्दैछु त त्यो सबै गीत बजाउनुपर्छ देशभक्ति। मैले भने नि सबै गीत हर्क साम्पाङजीको मात्रै सबै गीत त्यहाँ बजाउनुपर्छ। तर जुन गीत बजिरहेछ अहिले त्यो सबै श्रम गीतहरू, सबै देशभक्ति र युवाहरूलाई जोस लाउने, कसरी एउटा युवा धरानी युवा जुन पहिले एउटा हामी जस्तो युवा जुन बिहान यसो रिल्याक्स गर्थ्यो, डुल्थ्यो, हामीलाई श्रममा जोड्नु भयो हर्क साम्पाङज्यूले, त्यस्ता खालका गीतहरू, ऊर्जा दिने गीतहरू बज्नुपर्छ त्यहाँ पर्यटकहरूले जुन आउनुहुन्छ।
हो हो।
र मलाई चाहिँ के लाग्यो, अब व्यक्तिगत मेरो धारणा के छ भने त्यहाँ चाहिँ मलाई लाग्छ त्यो गीतसँग समस्या होइन, त्यो हर्क साम्पाङजीको स्वरसँग समस्या छ हो।
समस्या भएको हो।
त्यसो कारण चाहिँ आज म सत्य घले गुरुङको तर्फबाट व्यक्तिगत मेरो के तपाईँलाई अनुरोध गर्छु, निवेदन गर्छु त सबै हाम्रो अग्रजहरूलाई, साथीहरूलाई जसले त्यस्तो टिका टिप्पणी गरिरहेछ उहाँहरूले अरूको स्वरमा गाओस्, अरूको स्वरमा रिलिज गरोस् त्यो गीत, बरु त्यसको खर्च सर्च हामी व्यवस्था गर्छौँ, म आफै गर्छु।
हो। बरु त्यसलाई ल हर्क साम्पाङको आवाज सुन्न सके मन परेन भने
त्यसलाई हर्क साम्पाङजीको स्वर परेन भने त्यो गीत अब कसकोमा गर्ने त? केपी ओलीकोमा गर्ने कि प्रचण्डकोमा गर्ने कि शेरबहादुर देउवाको अब गर्ने कि होइन, कसकोमा गर्ने त, कि उहाँहरूको आफ्नैमा गर्ने कि? त्यही भएर त्यो सबै मैले यहाँ भन्न चाहन्छु, यो सबै जनताले मूल्याङ्कन गर्दैछ। त्यो गीतहरू भनेको पूर्ण रूपले कसैको पनि त्यो भक्ति गानको गीतहरू होइन, त्यहाँ सबै सन्देशमूलक छ, मैले अघि नै भने जस्तो होइन। त्यो गरेर त्यो पसिना बगाउनु पर्छ, 10 नङ्ग्रा खियाएर म देशको लागि काम गर्छु भन्ने त्यस्तै खालका जुन एउटा श्रमिकको आवाज बोल्ने गीतहरू छ, त्यस्तो गीतहरूलाई त्यहाँ बजाउनु दिनुपर्छ र यसमा वाद विवाद नगरौँ।
नङ्ग्रा खियाएर।
मलाई लाग्छ यो चुनावको बेला अनेक फन्डा गरेर यो हाम्रो साथीभाइमा एक खालको जुन एकता छ त्यसलाई भङ्ग गर्नुको लागि पनि त्यो भइरहेछ, त्यस्तो नगरौँ। सबै हामी मिलेर बसेको यो धरानको ठाउँ हो। यसमा त्यो गीत बज्दा त्यसले कसैले पनि असर गर्दैन। बरु नयाँ गीतहरू जुन भन्नुभएको छ त्यो अब जस्तो नयाँ अरू अरू गीत पनि होला, सबै बजाउनुपर्छ। जब मलाई सम्झना छ त्यो हामी त्यहाँ हुँदा हर्क साम्पाङको मात्रै गीत बज्दैन थियो, अरू गीत पनि बज्थ्यो, जस्तो अब त्यो देशभक्त होइन,
अरू गीत पनि बजिरहेको हुन्छ नि त त्यहाँ। बिहान उठिने बित्तिकै रामकृष्ण ढकालको गीत बजेको सुन्छु, नारायण गोपालको गीतहरू पनि त्यहाँ बजेको गीतहरू हामीले सुनेका छौँ।
हो रामप्रकाश ढिकलको बजेछ त्यहाँ, नारायण गोपालको त्यहाँ, त्यो सबै खालको कलाकारहरूको त्यहाँ गीत बज्ने नै हो, जो चाहिँ अब देशभक्त गीत र त्यो सुटेबल हुन्छ। श्रम संस्कृति पार्कलाई कस्तो सुटेबल गीतहरू हुन्छ। अनि त्यहाँ अब हरेक ठाउँको हो नि, किनभने त्यहाँ प्राकृतिक सौन्दर्यले गर्दा त्यहाँ घुम्ने आउने रिल्याक्स गर्ने ठाउँ हो, अलिकति फ्रेस हुने त्यस्तो खालको गीतहरू बज्छ। तर मैले भने जस्तो व्यक्तिगत मेरो चाहिँ आज के तपाईँहरूले सबैलाई अनुरोध हो भने त्यस्तो खालको समस्या हुन्छ भने बरु हामी नै सहयोग, हामी पनि सहयोग गर्छु। त्यही स्वरको त्यही लिरिक्सको गीतहरू हर्क साम्पाङजीको स्वरमा समस्या छ भने अरूकोमा पनि गर्नु। त्यही भएर हर्क साम्पाङको स्वरमा पनि बजोस्, अरूको त्यही गीत अब हाम्रो प्रचण्डजीको स्वरमा पनि बजोस्, ओलीजीको पनि, त्यो उहाँले चाहनुहुन्छ भने। किनभने मलाई लाग्छ यो गीतसँग समस्या होइन, गीतसँग समस्या होइन, व्यक्तिगत समस्या, हर्क साम्पाङजीसँग व्यक्तिगत अलिकति त्यो इगोको कारण या फेरि व्यक्तिगत केही उहाँहरूलाई समस्या परिरहेछ कि त्यसले चाहिँ श्रम संस्कृतिले एउटा जुन एउटा नाममा लियो, श्रम संस्कृतिले यति धेरै पार्क बनायो। र हामीले के बुझ्नुपर्छ भने श्रम संस्कृतिबाट हर्क साम्पाङजीले जुन बनाउनु भयो त्यो व्यक्तिगत उहाँले गर्नु भएन। त्यहाँबाट इभन उहाँले त त्यहाँ माछा पनि थियो, तपाईँलाई म सम्झना दिन चाहन्छु, त्यो माछा थियो त्यहाँ कस्तो थियो, हर्क साम्पाङज्यू, उपमेयर आयेन्द्र बेगाज्यू त्यो मिलेर एउटा माछा बनाएको थियो, हरियाली।
त्यसो माछापुच्छ्रे एउटा पार्क बनाएको थियो।
हो, माछा पुच्छ्रे पार्क जहाँ चाहिँ एउटा तपाईँको के भन्छ घाँस, एउटा घाँस, एउटा सुन्दर फुलहरूले, घाँस र सुन्दर फुलको एउटा मिश्रणले एउटा माछाको आकारको बनाएको थियो, त्यहाँ चाहिँ नाम पनि लेखेको थियो।
हो। श्रमदाताहरूले त्यो मिश्रण बनाएर चाहिँ
भनेपछि हामी एकताको सन्देश दिन चाहन्छु। र लगायत त्यहाँको जति आम्दानी भएको छ, एउटा कुरा के भन्नुभएको छ भने हर्क साम्पाङजीले त्यस्तो ठाउँलाई आम्दानीको स्रोत बनाउनु भयो नगरपालिकालाई। वार्षिक 1 करोडभन्दा बढी, मलाई लाग्छ यस वर्ष त 2 करोड पुग्छ। त्यो भनेको एउटा वडाको भन्दा पनि बढी, बजेटभन्दा पनि धेरै हो। भनेपछि एउटा वडाको बजेट श्रम संस्कृति पार्कबाट आइरहेको छ, त्यहाँबाट आम्दानी भइरहेको छ। त्यो भनेको हर्क साम्पाङजीले आफ्नो व्यक्तिगतको लागि गरे होइन, त्यो पछि उहाँले छोडेर जानुभएको छ, नगरको लागि छोडेर जानुभएको छ। त्यसलाई संरक्षण गर्नु पर्यो। त्यसलाई त त्यो त हाम्रो पर्यटन हब हो, हाम्रो प्रदेश नम्बर 1 मा
हो। त्यसलाई त अझै कति के कसरी पर्यटकलाई हामी तान्न सकिन्छ, आकर्षण गर्न सकिन्छ, उहाँले त त्यो भूमिका पो खेल्नु पर्थ्यो कि।
हो पर्यटक क्षेत्र नम्बर हाम्रो प्रदेश नम्बर 1 मा अहिले हाम्रो पूर्वमा नम्बर 1 मा छ अहिले हाम्रो श्रम संस्कृति पार्क पर्यटन हब बनेछ।
हो।
त्यसो ठाउँलाई चाहिँ अब संरक्षण गर्नु पर्यो, त्यहाँका के थपथाप गर्ने हो कि होइन, बरु त्यो गीत बज्दैछ भने त्यसलाई कसरी अब अलिकति सेफ्टी दिएर त्यसलाई अलिकति तपाईँको लङ लास्टिङको लागि त्यहाँ पानी पर्छ नि, वर्षाको बेला त्यहाँ त्यसलाई असर नहोस्, त्यस्तो खालमा जाने हो के।
लङ लास्टिङको लागि होइन।
किनभने राम्रो कामलाई सपोर्ट गर्नुपर्छ। भोलिको दिन अरू ठाउँ अरू दलले पनि त्यस्ता खालका गऱ्यो भने त मैले पहिले भन्थेँ, म अरू दलले पनि त्यस्ता खालका श्रमदान गरेर कुनै त्यस्ता खालका पार्क या कुनै अब चिल्ड्रेन पार्कको हामीलाई आवश्यकता छ, धरानमा मैले देखेको छु त्यहाँ चिल्ड्रेन पार्क जुन श्रम संस्कृति खेल्छ सानो छ तर त्यहाँ धेरै नानीहरू आउने रहेछ। त्यही भएर अब जस्तो कतै ठाउँ चिल्ड्रेन पार्क बनाउनु पर्यो या कतै अब
भनेको मतलब अब भनेको चाहिँ कावा हो, कावा
त्यस्तो मैले भन्नु खोजेको अरू दलले गऱ्यो भने एउटा सत्य घले गुरुङ व्यक्तिगत हिसाबले त्यहाँ श्रम गर्नु जान्छ, सघाउँछ, सहयोग पनि गर्छ।
भनेपछि हो, कावा उपमेयर साहबले पनि तपाईँको ल चिल्ड्रेन पार्क बनाउने एउटा निश्चित ठाउँ तोक्यो भने श्रम गर्नुपर्छ भन्यो भने सत्य घले, प्रवक्ता सत्य घले त्यहाँ उपस्थित।
म पनि जान्छु, म पनि उहाँ मैले भने नि उहाँ मैले आज यो अन्तबाट म कसैलाई व्यक्तिगत भन्नु चाहँदैन। यो चाहिँ फेरि यो कुनै पनि यो मलाई लाग्छ अरूले यो सबै पार्टीको निर्णयमा जाँदैछ क्या, पार्टीको निर्णयमा नजाउँ हामी होइन, सबै मिल्नुपर्छ हामी। अब त्यस्तो मैले भने नि चाहे एमाले कङ्ग्रेसले जस्तो त्यहाँ अब श्रम संस्कृति यतापट्टि बिपी पार्कै भन्छ त त्यत्तिकै फोहोर देख्छु म होइन, न रङ्गोरङ त्यसलाई रङ पेन्ट गरेर त्यो बिपीको उहाँले त्यो एउटा ठुलो भित्ता छ क्या, त्यहाँ बिपीको उहाँले आफ्नो आदर्श मान्नुहुन्छ बिपीलाई भने त्यो बिपीको के भन्छ उहाँले आदर्शहरू त्यहाँ लेख्नु होइन, त्यहाँ एउटा मजाले उहाँको स्लोगनहरू लेख्नु।
सही कुरो, सही कुरो, हो।
त्यसमा अब श्रम गर्नु, सरसफाइ गर्नु पऱ्यो भने त्यहाँ, अनि मैले व्यक्तिगत कतिचोटि त्यहाँ माथि गएर सरसफाइ गरेको छु, त्यहाँ बियरको बोतल त्यतिकै फालेको हुन्छ। त्यसो मैले भन्नु खोजेको सबैले मिलेर काम गर्ने हो क्या। अब यो एउटा यो फेरि यो सानो सानो कुरामा हामी अल्झेर देश बनाउने मान्छेहरू हो हामी सबै। अनि जति पनि दलहरू छ, चाहे त्यो पुरानो दल हो, नयाँ दल होस्, उहाँहरूको सिद्धान्त, उहाँहरूको विचार, एजेन्डाहरू भनेको देश बनाउने हो। र अब यो हाम्रो अहिले देशमा चाहिँ सबैभन्दा एकताको खाँचो छ कि सबै मिलेर जानुपर्छ। यो अनावश्यक सानो सानो कुरामा अल्झिनु हुँदैन। र त्यो गीत चाहिँ मेरो आज पनि मैले अनुरोध छ, मैले अघि नै भने जस्तो त्यो बजाइदिनु होला, हर्क साम्पाङको स्वरमा पनि बजाइदिनु होला। तपाईँलाई उहाँको स्वर मन परेन भने अरूको गीतमा पनि रेकर्डिङ गरेर त्यो गीत चाहिँ राख्नै पर्छ भन्ने मेरो मान्यता।
अब जाँदा जाँदै कावा उपमेयर पछिल्लो समयमा होइन, अब अहिलेको त अब नगर प्रमुख उहाँै हुनुहुन्छ, उहाँले जे भने पनि सम्भवतः अब हर्क साम्पाङले भने जस्तै मै हुँ राजा भने जस्तै अहिले त राजा उहाँै हुनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ उहाँलाई?
अनि उहाँलाई पनि बधाई छ, उहाँ पनि अब उहाँले पनि राम्रै अब अहिले जति पनि काम गरिराख्नु भएको छ उहाँले राम्रै होला, राम्रै लागिरहेछ मलाई पनि। त्यही भएर तर मिलेर जानुपर्छ सबै। अब यस्तो अनावश्यक यो चाहिँ कस्तो रहेछ भने मलाई बुझेको कतिजनाले चाहिँ नचाहने रहेछ क्या यो मिलोस् भनेर, त्यो पनि होला कति। अब त्यसमा म सबैलाई दोष दिनु, म सबैलाई भन्नु चाहन्छु। अब विशेष गरी चाहिँ कति आफूलाई मूलधारको पत्रकार भन्ने, म उहाँलाई पनि प्रश्न गर्नु चाहन्छु। उहाँले चाहिँ खालि खेदो खन्ने हो हर्क साम्पाङजीको। म त्यही भएर उहाँलाई मैले श्रम संस्कृति मलाई किन एउटा राम्रो लाग्छ, श्रम संस्कृति हाम्रो किन अरूभन्दा फरक छ भने हामी कुनै पनि पत्रकारलाई हामीले सङ्गठन बनाएको छैन। यो अरू दलको सबै मलाई त थाहा, पहिले मैले किन यिनीहरूले चाहिँ आफ्नो मात्रै हर्क साम्पाङ मात्रै खेदो खन्छ, आफ्नो मात्रै पार्टीको गुणगान, एउटा मात्रै सीमित नेताहरूको मात्रै गुणगान गाउँछ भनेको चाहिँ तिनीहरू त्यो पार्टीसँग आबद्ध हुने रहेछ। जस्तो चौतारी सौतारी फौतारी के एउटा भन्ने रहेछ एमालेको, फेरि युनियन उसको, अनि के भन्छ सेन्टर रे माओवादीको। अनि अहिले मैले देखेको खेदो खन्नेहरू यिनीहरू नै प्रेस सेन्टरका विशेष गरी अहिले दुई तिनजना छ, यिनीहरू खेदो खन्ने हो हर्क साम्पाङजीको। त्यो कारण चाहिँ पत्रकारहरू पनि, पत्रकार तपाईँको कर्मचारी तथा शिक्षकहरू जब यो राजनीति दलमा एकपट्टि लागेर एउटा सङ्गठन लागेर त्यसको मात्रै गुणगान गाउँछ, त्यसले चाहिँ समाजलाई अलिकति राम्रो दिशामा लग्दैन। त्यही भएर श्रम संस्कृतिले चाहिँ कुनै पनि पत्रकारको सङ्गठन नबनाउने, हामीले पत्रकार कर्मचारीको कुनै पनि सङ्गठन नबनाउने हामीले एउटा घोषणा गरेको छ, शिक्षकको पनि। त्यो कारणले चाहिँ त्यो पनि नगरिदिनु होला।
स्वतन्त्र भएर पत्रकार, शिक्षक, त्यसै गरी कर्मचारीहरू सेवा गर्ने हो।
धरानमा पनि त्यही भएर छ, धरानमा धरानमा पनि एउटा स्वतन्त्र पत्रकारिता गरेर हाम्रो अहिलेको कार्यवाहक मेयरज्यूलाई पनि काम गर्ने दिनु होला। उहाँलाई अनावश्यक यस्तो यस्तो फन्डा निकालेर उहाँलाई पनि उ नगर्नु होला, मलाई बोलाउनु नहोला। उहाँलाई बोलाइराख्नु भएको छ, अब जनताको काम गर्नुपर्ने यस्तो विवादमा उहाँले इन्टरभ्यू दिइराख्नुपर्छ, इन्टरभ्यू के के गरिराख्नु पर्ला, बिजी मान्छे अब देख्नुभयो होला, अब एउटा यो उपमहानगरपालिकाको मेयर त बिजी मान्छे हुन्छ। अहिले पानीको समस्यादेखि लिएर हरेक कुरामा यति धेरै समस्याहरू छ हाम्रो, त्यसमा बिहानदेखि बेलुका खट्नुपर्छ। अनि त्यस्तो बेला हाम्रो काम गर्ने हाम्रो एउटा राम्रै मान्छु म उहाँलाई, उपमेयरज्यू, उहाँले यस्तो कुरामा अल्झाएर अनावश्यक विवाद निकाल्यो भने उहाँलाई पनि घाटा हुन्छ। अब उहाँले अहिले उहाँ त अहिले जसरी हाम्रो कार्यवाहक न हो भनौँ न, एउटा 15 अब कति महिनाको लागि होला, 15 महिना फेरि चुनाव हुन्छ। त्यो सम्झेर चाहिँ यस्ता खालका जनतामा चाहिँ विकासका कामहरू गरौँ, यस्ता विवादका कामहरू नगरौँ। त्यही भएर सरसल्लाह गरौँ, झगडा नगरौँ। मेरो मान्यता त्यही हो।
हस्, धेरै धेरै
धन्यवाद।